ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। आज बुधबार भगवान गणपति बाप्पाको अगाडि हामी प्रेमपूर्ण भएर प्रार्थना गर्न चाहन्छौँ। हे विघ्न विनाशक, हे सुखकर्ता, हे दुःखहर्ता, हजुर समक्ष म प्रेमपूर्ण प्रार्थना गर्न चाहन्छु कि संसारमा भएका सबैको कोही पनि दुखी नहुन् प्रभु, सबैका दुःखहरू हटाइदिनुस् प्रभु, सबैको सङ्कटहरू हटाइदिनुस्। हे सङ्कटमोचक, हे विघ्न विनाशक, हामीलाई हजुरको चरणमा हजुर समक्ष शिर झुकाएर हामी सबै प्रार्थना गर्न चाहन्छौँ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद हे प्रभु, हे पालनहार, हे सर्वशक्तिमान, माता पार्वती, भगवान शिवसहित सपरिवार हजुरको यस संसारलाई प्रेमले हजुरले यसरी बनाइदिनु भयो कि हजुरले नै परिवारको रचना गरिदिनु भयो। हजुरले नै हामीलाई सिकाउनु भएको छ कि हामी एक आपसमा प्रेम गर्नको लागि बनेका छौँ भनेर। यो संसार हजुरको प्रेमको एउटा सुन्दर रूप हो प्रभु। हामी सबै हजुरको प्रेमको डोरीमा जोडिएका छौँ हे परमात्मा। हाम्रो मन, हाम्रो आत्मा र हाम्रो शरीरलाई शुद्ध गरिदिनुहोस् प्रभु, शुद्ध गरिदिनुहोस् प्रभु। जति पनि विघ्नहरू छन् नि, हाम्रा मनका डर, चिन्ताहरू, पीर चिन्ताहरू, अतीतका घाउहरू हाम्रो जीवनमा छन् नि, ती सबैलाई हजुरको दिव्य प्रेमले, दिव्य प्रेमले मेटाइदिनुहोस् प्रभु। हे विघ्न विनाशक, मलाई हजुरको पवित्र, हजुरको जस्तै मलाई पवित्र शुद्ध आत्माले भरिदिनुहोस् प्रभु, भरिदिनुहोस्, ताकि मद्वारा भगवानको म दर्शन गर्न सकौँ प्रभु, दर्शन गर्न सकौँ, आत्मा दर्शन गर्न सकौँ। मेरो आत्मालाई यसरी शुद्ध गरिदिनुहोस् प्रभु, शुद्ध गरिदिनुहोस्। मेरो पूजा, मेरो ध्यान, यो मेरो प्रार्थना स्वीकार गरिदिनुहोस् प्रभु, स्वीकार गरिदिनुहोस्। आज हजुरको कृपा आशीर्वादले मेरो परिवार, मेरो सबैसँग मेरा सम्बन्धहरू सुरक्षित भएको छ। मेरो प्रेम जीवन आज यति धेरै सुरक्षित छ प्रभु। मेरो जीवनसाथी भगवान हजुरले स्वयं बनाइदिनु भएको छ प्रभु। कुनै पनि नकारात्मक शक्तिले मेरो खुसीलाई नाश गर्न सक्दैन, किनकि हजुरको दिव्य प्रेम, दिव्य आशीर्वाद म भित्र मलाई सुरक्षित बनाइरहेको छ। हजुरको प्रेम, श्रद्धा र विश्वास नै मेरो आत्माको सुरक्षा कवच हो प्रभु, सुरक्षा कवच हो। हे प्रभु, हाम्रा सबै मसित जति पनि मेरा नाता सम्बन्धहरू छन् नि, सबैसँग मेरो सम्बन्ध राम्रो बनाइदिनुहोस्, बलियो बनाइदिनुहोस्। जे जति सम्बन्धहरू मेरो जीवनमा हजुरले जोडिदिनु भएको छ नि प्रभु, उहाँहरूलाई पनि प्रेमले भरिदिनुहोस् प्रभु, भरिदिनुहोस्। हामीहरूबिच कुनै पनि पूर्वजन्मको कर्म बन्धनहरूको कारणले गर्दाखेरि नकारात्मकताहरू कहिले पनि आउन नसकोस् प्रभु, कहिले पनि आउन नसकोस् भगवान। हे प्रभु, हजुर त दयालु हुनुहुन्छ प्रभु। हजुरको प्रेममा यति धेरै धैर्यता छ प्रभु, मलाई पनि यही धैर्यता सिकाइदिनुहोस् प्रभु। जब प्रेम आउँछ नि, अनि त्यो प्रेम कहिले पनि मर्दैन। प्रेम अजर अमर हुन्छ। प्रेमले कहिले पनि घमण्ड गर्दैन। भगवान, मलाई हजुरको जस्तै सद्बुद्धि दिनुहोस् प्रभु, ताकि मेरो आत्मा, मेरो मन, मेरो शरीरभरि यति धेरै प्रेमका ती ऊर्जाहरू फैलिउन् प्रभु, ऊर्जाहरू फैलिउन्। हजुरले दिएको आशीर्वाद प्रेमले म सुरक्षित गर्न सकौँ प्रभु, सुरक्षित बन्न सकौँ, अरूलाई पनि सुरक्षित गर्न सकौँ। मेरो परिवारलाई सम्हालिदिनुहोस् प्रभु, सबै सम्बन्धहरूलाई अटुट बनाइदिनुहोस् प्रभु, अटुट बनाइदिनुहोस्। हजुरको आशीर्वादबाट मात्रै सम्भव छ। मेरा जीवनका विघ्नका घाउहरूलाई आत्मज्ञानको मलम लगाइदिनुहोस् प्रभु। जति पनि ती विघ्न बाधाहरू छन् नि, तिनीहरूलाई हटाइदिनुहोस् प्रभु, हटाइदिनुहोस्। जसले प्रेम गर्छ नि, उसलाई भगवान स्वयंले सृष्टि गर्नुभएको हो। जोसित प्रेम छ नि, उसलाई भगवान हजुरले नै सृष्टि गर्नुभएको छ। मलाई प्रेम, शान्ति र शक्ति, नयाँ जीवन दिनुहोस् प्रभु, ताकि हजुरको अब नाम लिएर हरपल हरदम नाम लिएर म अगाडि बढ्न सकौँ प्रभु। हरेक श्वासमा म हजुरका हरेक दुःखका कठिन परिस्थितिमालाई पनि म पार गर्न सकौँ प्रभु, पार गर्न सक्छौँ, पार गर्न सकौँ। हे प्रभु, मेरो हृदयलाई प्रेमले भरिदिनुहोस् ताकि एकअर्कामा यति धेरै धैर्य र समर्पणका साथमा म अपनाउन सकौँ प्रभु। जसले जस्तो सुकै व्यवहार गरे तापनि म सहन सक्ने क्षमता दिनुहोस् प्रभु। मेरो परिवार, मेरो जीवनसाथी, मेरा साथीभाइ, मेरा प्रियजन, मेरा सन्तान सबैलाई हजुरको दिव्य प्रेमले सुरक्षित गरिदिनुहोस् प्रभु। कुनै पनि शक्ति, कुनै पनि परिस्थितिले हामीलाई छुटाउन नसकोस् प्रभु, छुटाउन नसकोस्, बिगार्न नसकोस्। हाम्रो सम्बन्धमा हजुरको कृपा र शान्ति अनन्तसम्म रहिरहोस् प्रभु, अनन्तसम्म रहिरहोस्। हे प्रभु, जब हामी सम्बन्धमा कठिनाइहरू, हाम्रो सम्बन्धमा जब कठिनाइहरू आउँछ नि भगवान, हामीलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस् प्रभु, धैर्य धारण गर्ने शक्ति दिनुहोस् भगवान। ती हरेक दुःख कठिन परिस्थितिहरूलाई बुझ्न सकौँ प्रभु, त्यो सद्बुद्धि दिनुहोस् प्रभु, सद्बुद्धि दिनुहोस् ताकि हामीभित्रको प्रेम र विश्वासको साथमा हरेक ती विघ्न कठिन परिस्थितिहरूको सामना गर्न सकौँ प्रभु, सामना गर्न सकौँ। मेरो शरीर, मेरो आत्मा, मेरो मनमा कहिले पनि क्रोध कहिले नआओस् प्रभु, भुलेर पनि नआओस् प्रभु, जति खोजेर पनि नभेटियोस् प्रभु। भगवान, हजुरले मेरो कल्याणको लागि जे गर्नुभएको छ नि त्यो एकदमै राम्रो गर्नुभएको छ। मेरो भलाइको लागि, मेरो आत्मा कल्याणको लागि गर्नुभएको छ प्रभु। भगवान, म हजुरको आशा र भविष्य हुन सकौँ प्रभु, म हजुरको आशा र भविष्य हुन सकौँ। जब हाम्रो मनमा क्रोध आएछ भने भगवान प्रेमले यसरी भरिदिनुहोस् ताकि सबैलाई क्षमा गर्न सकौँ प्रभु, शान्तिका साथ अगाडि बढ्न सकौँ प्रभु। जुन प्रेम हजुरले मलाई दिनुभयो नि प्रभु, जुन मैले महसुस गरिरहेको छु नि, म भित्रको त्यो शान्ति, प्रेम, आनन्द त्यो समयसँग अझै गहिरो हुँदै जाओस् प्रभु, अझै धेरै हुँदै जाओस् प्रभु, ताकि म अरूलाई पनि दिन सकौँ। हाम्रो आत्मा हजुरको प्रेममा बाँधिरहोस्, जहिले पनि बाँधिरहोस् प्रभु। हे परमात्मा, यस संसारमा जताततै नकारात्मक फैलिएको छ, तर प्रभु हजुरले दिएको आत्मज्ञानको माध्यमबाट भगवानप्रति, हजुरप्रतिको विश्वास कहिले पनि मलाई टाढा नलैजानुहोस् प्रभु, टाढा नराखिदिनुहोस् प्रभु। हजुरको छत्र छायामा मलाई रक्षा गरिदिनुहोस् प्रभु, रक्षा गरिदिनुहोस्। म जहाँ पुगे पनि, जुन जहाँसुकै उडान भरे तापनि आफ्नो धरातललाई कहिले पनि बिर्सिन नसकोस्, बिर्सिन नसकौँ, किनभने मेरो यात्रा नै त्यहीँबाट सुरु भएको थियो, त्यो नै मेरो मूल आधार हो। त्यसकारण भगवान यति धेरै मलाई सद्बुद्धि दिनुहोस् कि, यति धेरै सद्बुद्धि दिनुहोस् प्रभु। हे भगवान, हे ईश्वर, मद्वारा मन वचन कर्मबाट कसैको पनि हृदय दुखी नहोस् प्रभु, कसैको हृदयमा चोट नपुगोस् प्रभु। हजुरले आजसम्म मलाई यति धेरै दिव्य कृपा दृष्टि, हजुरको शक्तिले मेरा सारा दुःख कष्टहरूलाई यस्तो चमत्कारिक रूपले मलाई नाश गरिदिनु भयो प्रभु। मेरा हरेक शुभ इच्छालाई हजुरले सदैव पुरा गरिदिनु भयो। मेरा जीवनका हरेक परिस्थितिमा मलाई साथ दिनुभयो प्रभु। हे परमपिता, हे विघ्न विनाशक, हे भगवान, हजुरले मेरो जीवनको असत्यलाई सत्यतिर लगेर अन्धकारबाट प्रकाशतिर लगिदिनु भयो। मेरो विचार शुद्ध हुने, मेरो मन हजुरतिर अब जति बेला पनि लागिरहोस्। म जस्तो शरणागत जीवलाई अविद्यारूपी बन्धनबाट मुक्त गरिदिनु भयो प्रभु, मुक्त गरिदिनु भयो। हामी सबैलाई सद्बुद्धि प्रदान गरिदिनुहोस्। हामीभित्र मानवताको भाव सबैभित्र जागेर आओस् प्रभु। हजुरको शरणमा छौँ प्रभु, हजुरको शरणमा छौँ। हजुर हामी सबैको रक्षा गरिदिनुहोस् प्रभु। बारम्बार प्रणाम गर्न चाहन्छु हजुरलाई। धेरै धेरै धन्यवाद प्रभु, कृपा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद प्रभु।